चाहिँ अविरल बर्खापछि नारायणीको सतह हेरेरै घटेको छ। तीन दिनको अविरल पानीले चाहिँ यो पानी यो डिल छ नि, यो डिलसम्म पुगेको थियो अरे कि। हिजोदेखि पानी पर्न बन्द भएको छ नि त, सब चर्केको छ। करोडौँ खर्च गरेर यहाँ बनाइयो है रिभर बिच संरचना। यस्तो जम गरेर आएको छ नि, मलाई त्यो फिल हुन्थेन, किन भन्दा यो चाहिँ नारायणघाटको चाहिँ यो ढल रहेछ क्या। तीन दिनको चाहिँ अविरल बर्खापछि नारायणीको सतह हेरेरै घटेको छ। यो पुल चाहिँ ट्रक आउँदा यस्तो जम गर्दो रहेछ नि, बाप। अझै पनि अर्को पुल बनाउने चाहिँ साह्रै छैन यहाँ। शिलान्यास गरेको गरेको छ। म अहिले चाहिँ नारायणी पुलमाथि छु है। यो डाँडाको चाहिँ माथिको मौलाकालीको मन्दिर, यो अक्सफोर्ड कलेज। तीन दिनको अविरल पानीले चाहिँ यो पानी यो डिल छ नि, यो डिलसम्म पुगेको थियो अरे कि। हिजोदेखि पानी पर्न बन्द भएको छ नि त। यो करोडौँ लगानी गरेर बनाइएको यो रिभर बिचको संरचना हो क्या। ल हेर्नुहोस्, सब चर्केको छ, चर्केको छ, ध्वस्त बनेको छ। अब यो नदीमा समुद्रमा पो पानीको बहावहरू होइन, यो भेल आउँदैन, त्यस्तो संरचना बनाइनु। तैपनि मैले समुद्रहरूमा चाहिँ त्यो पनि देखेको छैन है। ल हेरौँ न, यस्तै सब चर्केको छ। करोडौँ खर्च गरेर यहाँ बनाइयो है रिभर बिच संरचना। ल हेर्नुहोस्, करोडौँ रकम चाहिँ अनि यो पानीले बगाइदिएन त अनि। ल हेर्नु, यही हो। अब अझै यतापट्टि चाहिँ यो पानी सुकेपछि चाहिँ कति क्षति पुगेको छ भन्ने कुरो थाहा हुन्छ क्या। अब यहाँ यस्तो चर्किसकेको छ, अब यतातिर छ नि त त्यो स्टेपहरू, त्यो चाहिँ नारायणी पुल यति जीर्ण भइसकेको छ नि। म एकछिन बाउ बसेँ क्या त्यहाँ, यस्तो जम गरेर आएको छ नि, मलाई त्यो फिल हुन्थेन, किन भन्दा 20-25 वर्षदेखि म त्यो नारायणी पुलको चाहिँ अनुभव गरेर आएको छु क्या। उता वारिपारि आवत जावत होइन, धेरै जम गर्न थालेको छ त्यो नारायणी पुल। त्यो बुद्धको मूर्तिको चाहिँ यो लगभग घाँटी घाँटी जति नै आएको थियो भन्छ। तर यस्तो वर्षा यो पहिलोचोटि होइन क्या, यो यस्तो वर्षपछि यहाँ बाढी चाहिँ आइरहेको हुन्छ, त्यो धेरै थोरै कुरा मात्रै हो। भने यस्तो ठाउँमा यत्रो करोडौँ खर्च गरेर चाहिँ संरचना बनाउनु चाहिँ मूर्खता नै हो, या त एक किसिमको यो भ्रष्टाचार हो। ल ए रिभर बिचको संरचनाहरू अब उता उतासम्मको त अब सुकेपछि थाहा हुन्छ। ल सबै बगरमा परिणत भएको छ। ल यस्तो हुन्छ भन्ने त स्वाभाविक कुरो हो नि त होइन। नदीहरू सब बढ्छ नि त, नदीमा वर्षपछिको बाढी आउँछ, नदी चाहिँ अब उर्लिएर आउँछ भन्ने कुरो त थाहा छ। ल ध्वस्तै बनाइदिएको छ भने यसमा चाहिँ करोडौँ चाहिँ खर्च गरेर त्यस्ता किसिमको संरचना किन बनाइन्छ नेपालमा, अब मलाई अचम्म लाग्छ। साथीहरूले एकदम राम्रो बन्यो भनेर भन्थ्यो क्या, मलाई चाहिँ उल्टै गाली गर्थ्यो मैले विरोध गर्दाखेरि, किन भन्दा यो नदीहरूमा चाहिँ बाढी आइरहन्छ वर्षपछि, त्यो ठाउँमा त्यस्तो संरचना बनाउनु भनेको चाहिँ बालुवामा चाहिँ पानी हाल्नु बराबर हो भन्थेँ मैले, विरोध गऱ्यो भने। ल, जनताको खुन पसिनाको चाहिँ रकम त गयो नि त्यसै। ल कस्तो किसिमको चाहिँ, ल यता हेर्नुहोस् त, यहाँ भन्नलाई चाहिँ यतिको क्षति गर्ने चाहिँ वर्षा चाहिँ 51 साल कि कति सालदेखिको यता नै ठुलो हो भनेर भनिन्छ। तर नदीमा चाहिँ नदी उर्लेर आउने काम त त्यो क्रम त वर्षपछि हो नि त। ल जस्तै छ नि, हेर्नुहोस् कक्रै छ। पारी चाहिँ ऊ यहाँ चाहिँ बाँध बाँधेको रहेछ क्या। त्यस किसिमको बाँध चाहिँ यहाँ बाँधिदिएको भए बरु केही विषय हल हुन्थ्यो होला, त्यत्रो रकम पनि खर्च हुन्थेन होइन।
अब त्यस्तो देखाउँदैन यहाँ त अनि।
ल यो पनि एउटा रमाइलो भइरहेछ है।
केटा नारायणजी चाहिँ जाने भने त्यसै खोज्छ त्यो क्या अब त।
सुभाषले अर्को बिहा गरे।
अझै उतै जाउँ है, उता झन् अझै ध्वस्तै भएर रहेछ। ध्वस्त भनेको शब्द भन्ने शब्द चाहिँ खास चाहिँ एक्सप्लोजनहरूले गर्ने ध्वस्त हो होइन। हेर्नुहोस्, भौतिक क्षति चाहिँ यहाँ ठुलै भएको छ। अब यहाँ के हुन्छ थाहा छ? यहाँ फेरि यसलाई चाहिँ पुनर्निर्माण गर्ने नाममा चाहिँ फेरि ठेक्कापट्टा सुरु हुन्छ। अनि पछि फेरि अनि पैसा कमाउने भ्रष्टाचारको एउटा खेल सुरु हुन्छ फेरि। किनभने नेपालमा हुने नै त्यही हो। यो मात्रै होइन क्या, बाटोघाटोहरू पनि
के थाल्छ यहाँ अनि काँटा निकाल्न लागेको।
त कहाँ त्यो स्थायी रूपले बनाइन्छ, कमाइ खाने भाँडो त। यो चाहिँ नारायणघाटको चाहिँ यो ढल रहेछ क्या। यो ढल सिधा आएर चाहिँ नारायणी मिसिँदो रहेछ हेर्नुहोस्। अनि नारायणीको पानी कति शुद्ध छ हेर्नु। अब यो ढलको पानी चाहिँ विदेशतिर यति युज गर्छ नि यसलाई चाहिँ मोहरको रूपमा चाहिँ व्यवस्थापन गरिरहेको हुन्छ क्या। अनि हाम्रो चाहिँ हेर्नुहोस् न, यो पवित्र नदी नारायणीमा यो नारायणघाट सहरको चाहिँ फोहोर मैलाहरू यहाँ मिसिँदो रहेछ।
यति ठुलो पाइप छ। यसरी संरचना चाहिँ बगाइदिएछ। ल, त्यो सायद त्यही चाइनिज दुबोहरू होला। कमाउनेले कमाइहाल्यो, अरूलाई के को बाल है। खोला नदी हेर्नु न, अहिले पनि भयङ्कर बढिरहेको छ। पुरै भत्काइदिएको छ, हेर्नु न, अस्तव्यस्त बनाइदिएको छ। त्यो त्यहाँसम्म पुगौँ होइन। मैले दिउँसो एउटा भिडियो हेरेको थिएँ कि धरानको चाहिँ मेयर हर्क साम्पाङले चाहिँ जुन उहाँले पार्क बनाउनु भएको थियो नि, त्यो पार्कमा चाहिँ पार्कको संरचनाहरू भत्किएको छ नि त। यो बाढी चाहिँ बसेर चाहिँ उभिएर चाहिँ बिचरा त्यो पार्क हेर्दै थियो क्या। अनि उहाँ कति चिन्तित हुनुहुन्छ त्यसलाई लिएर है, किन उहाँको परिश्रम परेको छ क्या। तर सायदै अरू कोही जनप्रतिनिधि होला जसले यसरी यो अवस्थामा चाहिँ चिन्तित भइरहेको छ। नारायणी नदी अझै पनि यो देवघाटबाट आउने ठाउँ हो यो। उर्लो त छ सायद भोलिबाट अझै कम होला, किन भन्दा हिजो यो माथिसम्म थियो, हिजो बेलुकादेखि नै पानी पर्न बन्द भएपछि अब अलि धेरै घटेको छ नि त। पानीको ब्रेक चाहिँ यहाँ पारी चाहिँ नवलपुर गैँडाकोट, त्यो नारायण पुल भइहाल्यो। घामले अब चर्किरहला, लिएर आएको छन्।
यदि तपाईहरुलाई मेरो भिडियो मन परे लाइक, सेयर अनि सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।